दर्शकवृन्द नमस्कार, विशेष संवाद लिएर उपस्थित भएको छु म सुमन श्रेष्ठ। विशेष गरी रवि लामिछाने यति बेला विभिन्न ठाउँहरूमा बयान दिँदै हिँडिराखेका छन्। हिजो भर्खरै मात्र उनलाई रूपन्देहीको बयान सकिएर कास्की फर्काइएको छ। यिनै सेरोफेरोमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति विश्लेषक अमित पल हुनुहुन्छ। अमितजी, स्वागत छ यहाँलाई। यो रवि लामिछानेको मुद्दालाई तपाईँले कसरी हेरिराख्नु भएको छ सर? पछिल्लो समय त उनी टुरिस्ट कैदी जस्तो भए, घरि पोखरा, घरि रूपन्देही, घरि चितवन, घरि बारा, घरि काठमाडौँको यात्रा उनलाई गराइँदैछ कैदीको रूपमा। यो समग्र घटनालाई कसरी हेर्नु भएको छ अमितजी?
कैदी भनेर त भने होइन, कैदीको रूपमा त घुमेको छैन जस्तो लाग्छ मलाई। खासै कैदी बनाएर होइन, कैदी बनाएर त उसलाई घुमाएको छैन होइन, त्यसलाई कैदी भन्नु हुँदैन।
अहिले जे होस् उनी हिरासतमा छन्। हजुर
उसले गरेको गल्ती, उसले अब कहाँ कहाँबाट ऋण लिएको थियो अथवा कुन कुन उसबाट फाइनेन्सहरूबाट उनीहरूको नाम जोडिरहेछ, त्यही त्यही फाइनेन्समा चाहिँ उनीहरूलाई लिएर गएर त्यहाँको सोधपुछ अनुसन्धान गर्नको लागि लिएर गइरहेको हो होइन।
हजुर।
त्यसलाई कैदी भन्न मिल्दैन र कैदी होइन यतिखेर, ऊ यतिखेर कैदी होइन, कैदी भनेर अर्कै हो नि त।
ए भनेपछि उनी कैदी होइनन्। अनि त्यो भयो भने उनी प्रहरीको कैदमा छन् नि त, उनी स्वतन्त्र छैनन्।
त्यो त सोधपुछको लागि उनले, मलाई लाग्छ अब अदालतलाई सहयोग गर्नको लागि उनी त्यो ठाउँमा गएको हुन् यतिखेर, किनभने उनीप्रति आरोप लाग्यो नि त, आरोप लाग्यो होइन।
आरोप लाग्यो, हो,
आरोप लागिसकेपछि उनले क्लियर त गरिदिनु पऱ्यो नि त, क्लियर गर्नको लागि गएको।
म निर्दोष छु, म दोषी होइन भनेर उनले साबित गर्नको निम्ति पनि हो।
उनले साबित गर्नको निम्ति उनले अब अदालतलाई सहयोग गर्न गएको भन्ने अब हामीले बुझ्नुपर्छ यतिखेर।
हजुर
किनभने अहिले हामीले उसलाई कैदी फटा ठग भन्न चाहिँ अब मिल्दैन, मिल्न चाहिँ होइन, तर अदालतबाट प्रमाणित भइसकेपछि त्यो चाहिँ एकदम हो भन्न पाइन्छ।
हजुर, अदालतबाट प्रमाणित नभएसम्म। हो। जस्तो कि रवि लामिछानेको यो मुद्दाको विषयलाई लिएर पनि समाज दुई धारमा विभाजित भयो। एउटा समूहले रवि लामिछाने नै दोषी हुन्, जीबी राईलाई रविले फसायो भन्ने किसिमको जमात पनि छ। अब कतिजनाले चाहिँ कहाँ हुन्छ, टिभी खोलेको 8 महिना 9 महिनापछि रवि गएको, त्यो बिचमा भएको कारोबारको जिम्मेवार रवि किन हुने, रवि त निर्दोष छन् यो केसमा भन्ने किसिमका तर्कहरू पनि रह्यो। तपाईँको विश्लेषणमा चाहिँ यो के हो, रवि लामिछाने दोषी हुन् कि निर्दोष हुन् कि के हुन सक्छ सर यसमा?
होइन, यस्तो हो, अब मेरो भनाइ चाहिँ होइन, अब कुनै पनि चिज पात हल्लिँदैन, हावा नचली पात हल्लिँदैन, यो कुरा स्पष्ट हो, संसारले जानेको र सबैले बुझेको कुरा हो।
पात हल्लिँदैन। हजुर।
केही न केही छ रविसँग, केही न केही सानो गल्ती गरेका छन्, चुक्यो हामी र छन्, त्यो हुनसक्छ।
रविले पनि काहीँ कतै यो रकम अपचलनमा उनको हात लेनदेन हुन सक्छ। हजुर।
त्यो भएपछि त्यो सोधपुछको लागि लग्या हो। अहिले ऊ त्यो एउटा समितिले, जुन समितिले बनायो त्यो समितिले त हो उसले अपचलन गरेकै हो।
संसदीय छानबिन समितिले अमितजी के भन्यो भने करिब 2 महिना लगाएर अनुसन्धान गर्यो। संसदीय छानबिन समितिको यो आरोपहरू चल्न थालेको त निकै नै भयो।
1.5 वर्ष भयो उसलाई।
यो करिब 2 महिनाभन्दा लामो समय अनुसन्धान गरेर संसदीय छानबिन समितिको सभापति सूर्यबहादुर थापाले के भन्नु भने रवि लामिछानेले ऋण लिएको कुनै पनि प्रमाण भेटिएन, काहीँ कतै उनको हस्ताक्षर प्रयोग भएको भेटिएन, अफिसियल माइन्युट गरिएको छैन, काहीँ पनि पैसा लिएको प्रमाण भेटिएन। तर उनले त्यो हुनाले चाहिँ उनको प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलनमा संलग्नता देखिएन, तर सहकारीबाट आएको पैसा चाहिँ मिडिया कम्पनीमा आइसकेपछि, मिडियाको खातामा आइसकेपछि उनले हस्ताक्षर गरे, उनले झिकेर त स्टाफलाई तलब खुवाए, उनी एमडी पनि थिए, थोरै सेयर पनि थियो, त्यो हुनाले चाहिँ उनी नै दोषी हुन् भन्ने तर्क उहाँको रह्यो।
होइन, यस्तो हो।
यसमा कसरी भन्न मिल्छ? यसमा
अब के हो भने अब त्यो ठिकै हो उसले भनेको कुरा पनि, अब सहकारीबाट उसले पैसा लिएको त देखिया छैन, नभएको हो, होइन, होइन, नाम प्रयोग भएको ओरेको सबै देखिया छ, तर त्यो उनले ल्याएको देखेको छैन।
देखिया छैन, उनको नाम प्रयोग भएको देखिया छैन, हस्ताक्षर प्रयोग भएको देखिएको छैन, नागरिकता देखिएको छैन,
नाम त नागरिकता देखेन, हस्ताक्षर देखेन, त्यो नाम त धेरै ठाउँमा देखिरहेको छ नि त, आज देखिरहेको छ होइन।
नागरिकता देखिएन, हस्ताक्षर देखिएन, देखियो, त्यो त देखियो
त्यो अघि पनि एउटा बुटोलको उसमा पनि मैले होइन मेरो नामबाट कसले युज गर्यो भनिरहनु भएको होइन, त्यो सुप्रिम सहकारीबाट भनिरहेपछि त्यो उसले भनेको कुरा ठिक हो, तर उसको कहीँ पनि संलग्नता छैन सहकारी ठगीमा भन्दैमा हामीले यतिखेर उसलाई चाहिँ एकदम क्लिन चिट दिनैपर्छ र उसलाई छोड्नै पर्छ, अनुसन्धान गर्नु हुँदैन भन्ने त होइन नि त।
सुप्रिम सहकारीबाट।
त्यहाँ पो छैन त, तर त्यो पैसा, त्यो सहकारीको पैसा कहाँ गयो त भन्ने त छ नि त।
गोर्खा मिडियामा आयो।
त्यो पैसा त कहाँ गयो भन्दाखेरि त त्यो पैसा कहाँबाट आयो भन्दाखेरि गोर्खा मिडियामा आयो।
हजुर।
कहाँ कहाँबाट आयो त यो पैसा भनेर खोज्दै जाँदा सहकारीहरूबाट आयो होइन। यी सबै सुन्नु न, यो सबै सहकारीबाट त्यहाँ पैसा आयो होइन, जम्मा त भयो नि त्यो।
त्यो पैसा ल्याए त फेरि हजुर भयो।
जुन गोर्खा मिडियामा चाहिँ रवि लामिछाने भन्ने एकजना व्यक्ति, अब रवि लामिछाने यही भने पूर्व गृहमन्त्री रवि लामिछाने, उहाँको पनि त्यतिखेर साधारण पत्रकार थिए, तर त्यहाँ उहाँको पनि केही पर्सेन्ट होइन सेयर थियो र उहाँ पनि त्यो कम्पनीको ओनर हो होइन, ओनर त हुन्छ नि।
अहिलेको लागि पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री भनौँ, त्यति बेलाको निम्ति साधारण पत्रकार थिए, सेयर थियो।
सेयर लिएपछि तपाईँ र मैले तपाईँको कम्पनीमा 10% मैले हालेँ नि, 5% हालेँ नि, म पनि यो कम्पनीको ओनर त हो नि, हो नि।
हो हो हो। हजुर
अब तपाईँले गरेको कुरा त यहाँ त थाहा हुन्छ नि, हामी दुइटा बिच हुँदैन र।
हजुर।
होइन, सल्लाह नगरी त तपाईँ एकैचोटि टुई टुई गर्नुहुन्न होला, केही कुरा त सल्लाह हुन्छ होला, आज यसो गरौँ यस्तो गरौँ, यहाँबाट यति पैसा आउँदैछ अमित सर, त्यस पछाडि यो खर्च यहाँ राखौँ, यसरी गरौँ, स्टाफलाई यति दिउँ, होइन, घरबाट यति तिरौँ भन्नुहुन्छ होला। केही सल्लाह त तपाईँले पक्कै गर्नुहुन्छ।
हजुर हजुर।
अब तपाईँले पैसा ल्याएर त्यहाँ सुई सुई खातामा राखिदिने, मैले यहाँबाट सुई सुई चेक काटेर त दिन्न होला, त्यो त पक्कै पनि दुईजनालाई त थाहा हुन्छ, कोर्डिनेट हुन्छ अफिसको, होइन।
हजुर हजुर।
त्यो कोर्डिनेट अब नगरिकन उनले टुई टुई काटे भनेर त कसैले पत्याउँदैन, होइन।
उहाँहरूको तर्क चाहिँ के रह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको उनी चाहिँ हजुर
सुन्नु न, मेरो कुरा अलिकति भन्न दिन्न। भनेपछि त्यो त उहाँहरूको कोर्डिनेटमै भयो, जानकारीमै भयो हुने बेलामा, होइन।
जानकारीमै भयो।
किन अथराइज चाहिँ फेरि दिनुभयो नि त, ठिक छ, म कहीँ बाहिर गएको बेला अथवा केही गरेको बेला अथवा चेक सेक काट्ने चाहिँ तपाईँको अधिकार भनेर तपाईँले मलाई पनि दिन सक्नुहुन्छ नि त। अनि त्यही अधिकार म सदुपयोग गरेर आउँछु, होइन।
त्यो त उहाँको पेसागत जिम्मेवारी थियो नि त, हस्ताक्षर गर्ने चाहिँ उनी म्यानेजिङ डाइरेक्टर थिए, उनको पेसा नै जिम्मेवारी नै त्यही हस्ताक्षर गर्ने थियो, त्यो हुनाले उनको त्यो स्वाभाविक क्रियाकलाप थियो भन्ने भयो।
त्यस्तो हस्ताक्षर जिम्मेवार भन्ने हुँदैन कि तपाईँ एउटा ओनर भइसकेपछि, दुईजना ओनर भइसकेपछि तपाईँले लुई लुई आँखा चिम्लेर साइन गर्ने तपाईँको त्यो जिम्मेवार पोस्ट हुँदैन क्या।
हजुर।
तपाईँलाई सबै कुरा थाहा हुन्छ कि कहाँबाट पैसा आइरहेछ, कहाँ कहाँ तिर्नु छ, कसरी आयो पैसा भन्ने तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन, दुईजनालाई थाहा नै मैले टुई काट्छु, अनि टुई टुई चेक काटेर मात्रै हुन्छ त,
पैसा ल्याउने व्यवस्थापनको, पैसाको व्यवस्थापनको जिम्मेवारी चाहिँ जीबी राईको थियो अरे। रवि लामिछानेलाई त्यो विषयमा थाहा थिएन, मलाई थाहा छैन भन्छ उनी।
होइन। त्यो एक एकवटा जिम्मा सुन्नु न, एक एकवटा ल ठिक छ, त्यो पनि एक एकवटा जिम्मा लिए होला नि। ल एक कम्पनीमा तिन चारजना भएपछि एक एक पैसा यहाँबाट आउँछ, यहाँ राखिदिन्छु म, तपाईँ त्यहाँबाट काटेर स्टाफहरूलाई दिनु, एक दिन दिनु भने होला ल ठिक छ।
हजुर। स्टाफलाई दिनुहोस्, चाहिने सामान किन्नुहोस् भनेर भनेका थिए अरे रविलाई।
त्यो पैसा कहाँबाट आयो त भन्ने त रवि लामिछानेलाई त थाहा हुन्छ नि त। एउटा तपाईँले भनेर अफिसमा पैसा आकस्मिक आउँछ त आउँदैन नि त।
जीबी राईले हालिदिए भन्ने उनलाई चाहिँ थाहा भयो।
जीबी राईले तपाईँले हाले पनि त, तपाईँ र म पार्टनर, तपाईँले ल्याएर टुई टुई किन हाल्नुहुन्छ, कहाँबाट ल्याएको भन्ने मलाई थाहा हुँदैन भने क्या। थाहा नभई किन थाहा हुँदैन, ओनरलाई थाहा हुँदैन, नहुने भन्ने कुरा आउँछ।
भनेपछि रवि लामिछानेलाई थाहा थियो यो?
हो, उनी त्यताबाट चाहिँ दोषी देखिए कि होइन। उसले कहाँ कहाँबाट कुन कुन सहकारीबाट लिएर आयो, आउनु त लिएर आयो, उसले भने पनि होला, तर उसको त्यहाँ केही पनि संलग्नता नभएपछि त छ भन्ने कुरा त आउँदैन। रवि लामिछाने त पैसा लिन गएका होइनन्, उनले त ल्याएको होइन, तर उनलाई त थाहा त भयो नि, यो फलानु फाइनेन्सबाट यति आयो, योबाट यति आयो भने हामीले केही नगरी कसरी आयो त त्यो पैसा भनेर उनले भन्न सक्नु पर्यो नि।
होइनन्। यो बडो विचित्रको प्रश्न बन्दैछ क्या सर अहिलेको समयमा।
सुन्नु न, उनी 10%को 15%को पार्टनर भए पनि टुई टुई तपाईँले पैसा ल्याएर खातामा हाल्दा यत्रो पैसा यो सहकारीबाट कसरी आयो त सर, अथवा कसरी आयो साथी भन्न त सकिन्छ नि त, सकिँदैन थियो।
सकिन्थ्यो।
अनि उनलाई शङ्का लागेपछि छोडिदिनु पर्थ्यो, पत्रकार मान्छे भोलि मिडियामा भन्नु पर्थ्यो, गल्ती त उनको हो नि त।
हजुर।
हो, त्यही चाहिँ काहीँ न काहीँ संलग्नता उनको धेरै भएको हुनाले त्यसरी लिएर गएको हो अनुसन्धान गर्न। त्यो पनि अहिले उनी नै हो भन्ने चाहिँ अझै अदालतले त गरिरहेको छ होइन, अनुसन्धान गरिरहेको छ।
रवि र रासोपापछि एकमाथि के अरे, रवि र रासोपामाथि एकपछि अर्को गर्दै प्रहार भइरहेछ अहिले। रविमाथि मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका 20 भन्दा धेरै सांसदमाथि मुद्दा परेको छ अहिलेको अवस्थामा। यो हुँदै गर्दा त राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्वलाई, औचित्यलाई सिद्ध्याउनको निम्ति प्रतिशोधपूर्ण ढङ्गबाट वर्तमान सरकार अथवा यी पुराना ठुला दलहरू लागे भन्ने किसिमको आरोपहरू प्रत्यारोपहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टी निकट व्यक्तिहरूले, युवाहरूले लगाइराखेका छन्। यसमा कतिको तुक देख्नुहुन्छ सर तपाईँले?
यस्तो हो कि अब तपाईँले गल्ती नै गरे पनि तपाईँ मेरो साथी हो एउटा, होइन, केही कुरा म ढाकछोप गर्न चाहन्छु नै, होइन।
हजुर।
त्यस रविको धेरै कुरा त्यो ढाकछोप गर्न उसले आफ्नो नुनको सोझो गरेको हो, त्यति हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले रविको गल्तीलाई ढाकछोप गर्न खोजेको हो त्यसो भए?
किनभने एमालेको कार्यकर्ताले पनि एमाले गरेको गल्तीलाई उसले ठ्याक्कै यो गल्ती हो, यसलाई उ गर्नुपर्छ, कारवाही गर्नुपर्छ भन्दैन। पार्टीभित्र त्यो उनीहरूको त्यो हुप्नी जस्तो हुन्छ, हुप्नी हुन्छ।
हजुर।
गल्ती गरेको कुरालाई कुनै कुनै सांसदले कता कताबाट खुस्कायो भने त्यसको पदै खोसिन्छ, त्यो यथार्थ कुरो हो।
पद खोसिन्छ।
र एउटा गोपनीयता पनि हुन्छ पार्टीभित्र, त्यो चाहिन्छ, एउटा धर्म पनि हो, होइन।
हजुर।
तर गलत बोल्दै हिँड्नु त त्यो धर्म होइन फेरि, होइन।
राष्ट्रिय स्वतन्त्र पार्टीका जुन अहिले 20-22 जना सांसदहरूमाथि अदालतको अवहेलना मुद्दा दर्ता भएको छ, यो जायज हो होइन त?
सुन्नु न, अब सुन्नु, त्यो हुन्छ, त्यो एकदम जायज कुरा हो। किनभनेदेखि एउटा सांसद भएर बसिसकेपछि, गरिमामय पदमा बसिसकेपछि गलतलाई गलत भनेर अदालतले चिट काटेर लिएर गइसकेपछि, उनीमाथि पुरा जारी गरिसकेपछि उनीलाई अनुसन्धान गर्न लिएर जाँदाखेरि एउटा पदमा रहेका जो मान्छेले गलतलाई गलत हो, यसलाई सजाय दिनुपर्छ भनेर भन्ने पदमा पुगेका व्यक्तिहरूले चाहिँ अदालतले चिट काटेर पक्राउ पुर्जी गरेर सोधपुछको लागि लाँदाखेरि बाटोमा बसेर होइन अदालतलाई असहयोग गर्न सांसदहरूलाई अनि त्यहाँबाट तिनीहरूलाई कारवाही नगरे कसलाई गर्ने?
पक्राउ पूर्ति जारी गरिसकेपछि।
तिनीहरूले त नैतिकताले राजीनामा दिएर अनि त्यहाँबाट चाहिँ जानु पर्यो कि तिनीहरू सडकमा।
भनेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका जो सांसदहरू हुनुहुन्छ, सभासदहरू, त्यहाँका जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, उनीहरूले आफैले राजीनामा दिए हुन्छ। अब बाँच्ने उपाय छैन होइन त अब?
तिनीहरू आफ्नो पदबाट आफैले राजीनामा दिएर होइन, बाँच्ने होइन, उनीहरूले त्यो पदबाट राजीनामा दिएर चाहिँ अनि सांसदबाट राजीनामा दिएर चाहिँ सडकमा जान सक्छन्। फेरि उनीहरूले त्यो केही छैन, एउटा कार्यकर्ता भएर जान सक्छन्। तर उनीहरू आफै जिम्मेवार भएर चाहिँ जिम्मेवार व्यक्तिले नि गलतलाई गलत हो भन्न नसक्नु त गलत हो नि।
होइन, योभन्दा अगाडि पनि हजुर
त्यो संसदीय समितिमा रासोपाको पनि त मान्छे थिएन त, हो शिशिर खनाल हुनुहुन्थ्यो नि त।
थियो, शिशिर खनाल हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ के भन्नु भएको त, उहाँ पनि त त्यही हुनुहुन्थ्यो नि त, उहाँलाई थाहा छ त सबै कुरा।
होइन, उहाँ त मलाई बाध्य बनाइयो, मलाई हस्तक्षेप गर्न बाध्य बनाइयो भनिराख्नु भएको छ।
अनि कसरी बाध्य बनाए त्यतिखेर चाहिँ नबाध्य नबनाउने, अहिले चाहिँ यहाँ बाध्य बनाउने भन्ने हुन्छ। यी सब फटा हुन्, यी सब फटा हुन्।
हजुर।
राजनीतिमा के हुन्छ भने यो राजनीतिमा बाउ चिन्दैनन्, आमा चिन्दैनन्, दाजुभाइ चिन्दैनन्, कोही चिन्दैन राजनीतिमा। राजनीति भनेको यही हो, दाइलाई मारेर भाइ हिरो बन्ने यो परम्परा सयौँ वर्ष अगाडिदेखिको कुरा हो होइन। अब यसमा रवि लामिछानेलाई फसाएर काङ्ग्रेस हिरो बन्ने, काङ्ग्रेसलाई फसाएर रवि लामिछाने हिरो बन्ने, यिनीहरू भने एमाले हिरो बन्ने, यस्ता कुराहरू त यो राजनीतिमा हुन्छ नै होइन। तर पनि गलत नगरिकन फसाउनु त कसैले सक्दैन नि त होइन।
अब यो रविलाई यसो यसो भन्दै गर्दाखेरि अब हजुर।
उसलाई फसाएको छैन, किन फसाउने? उसले गरेको गल्तीले अहिले त्यहाँनिर तपाईँलाई अनुसन्धानको लागि लिएर जाँदाखेरि उसले अनुसन्धानलाई सहयोग गरिरहेको छ नि त। उनी त्यो फस्या जस्ता देखिन्छ नि त, हेर्दा पनि त, अगाडि हेर्दा पनि चर्किलो छ।
उनको त अहिले पनि मुहार चकिलो छ, मैले गल्ती गरेको छैन भने भान छ उनलाई।
उसलाई त्यति भान छ भने उसले गल्ती गरेको छैन भने त छोडिहाल्छ नि त अदालतले, त्यसै जबरजस्ती राख्दैन। हामीले सडक तताउनु पर्ने किन आखिर जनताको लागि? हिजो रासोपाले के भन्थ्यो, यो काङ्ग्रेस एमाले बाटो जाम गर्दा, चक्का जाम गर्दा, ती मान्छेहरू आन्दोलनमा आउँदा के भन्थ्यो, कति गाली गर्थ्यो यिनीहरू कार्यकर्ताले, कति गाली गर्थे। हामी त्यसो गर्दैनौँ, हामी चाहिँ एकदम स्वच्छ न्यायको लागि मात्रै लड्छौँ, यो गर्छौँ त्यो गर्छौँ, हामी त्यस्तो भन्ने फरक छौँ, एक्स्ट्रा छौँ, हामी चाहिँ एकदम अर्कै भन्ने हुन्थ्यो।
हामी अरूभन्दा फरक छौँ भन्थे।
अर्कै रहेछ नि त। देख्नुभयो त, तपाईँहरू त मिडिया पत्रकार हो, तपाईँहरूले त दिनदिनै उनीहरूको मात्रै खिचेर हालिरहनु भएको छ। कति दुःख दिइरहेछन् त, एक डेढ महिनादेखि कहिले जाम, कहिले के कहिले के, कति जनताले शास्ति भोगिरहेछन्। त्यो पीडा बुझे त यिनीहरूले जनताको पीडा बुझ्दा रहन् त, बुझ्दैन रहेछ नि त। आखिर जुन पार्टी आए पनि जनता पीडा बुझ्दा रहेछ नि त।
भनेपछि बुढापाकाले भने जस्तै जुन जोगी आयो नि कानै चिरेका भनेको जस्तै भयो नि त अब नेपालमा।
उनीहरूको कार्यकर्ता काने चिरेको भने यही भएन, भयो कि भन त। यिनीहरू त झन् सडकमै जाने हो। यो एमाले र काङ्ग्रेस भन्दा पनि यिनीहरू खत्तम गए, गुज्रेका खत्तम रहन्। यी भनेका यी रासोपाका कार्यकर्ताहरूदेखि रासोपा पार्टी भनेको एमाले र काङ्ग्रेस भन्दा पनि गए गुज्रे खत्तम। किनभने रवि दाईलाई त्यतिखेर पनि जिताएर ल्याउने बेला हामीहरूको पनि हात छ नि, तपाईँ हामी पनि गएको हो नि त जिताउनु हो कि नि? स्पष्ट कुरो, हामीले रवि दाईलाई हिरो बनाउन ल्याएको हो नि त, हो नि।
हो।
तपाईँहरू सबैजना हामी सबै गएको, हामी गएको हो नि त, गऱ्यौँ नि त।
चुनावी प्रचार प्रसारमा मिडियाले गर्नुपर्ने सहयोगमा त हामीले धेरै गऱ्यौँ।
गरेको भने आज हामीले किन बाध्य भएर भन्छौँ त भन्दाखेरि रवि दाई गलत नभए भन्दैनौँ त। रवि दाईले आफैले पनि त अदालत जाँदाखेरि तपाईँहरू धैर्य भएर बस्नुहोस् होइन, पार्टीमा पार्टीमा गएर उहीँ अफिसमा बसेर अब संसद भवनमा जानुहोस्, आफ्नो कुराहरू राख्नुहोस् होइन। हामीले म गलत छैन, तपाईँहरू डराउनु पर्दैन, म अदालतलाई सहयोग गरेर निक्लेर आउँछु भनेर उहाँले भन्नुपर्ने त कहाँ कहाँ जनता उचाल्ने, अब बाघ भनेर छिर्छ, त्यो भनेर गल्ती गर्ने मान्छे बाघ होस् कि स्याल होस् नि, खोरमा गएपछि त त्यहाँ बाघ र स्याल चिनिन्छ, चिनिँदैन नि त। गल्ती गरेपछि त जो पनि जहाँ पनि छिर्नुपर्छ क्या।
म अझै पनि बाघ हो भन्नुभयो त घमण्डको साथ कुरा गर्नुभयो।
अनि त्यो बाघ त स्याल हुन्छ नि त, त्यो बाघ खोरमा गएपछि बाघ हुन्छ त, हुँदैन नि त। त्यसैले एउटा उसमा बस्छ, त्यसैले उहाँले त्यस्ता त्यस्ता अभिव्यक्ति दिने होइन नि त। त्यो त दादागिरी गुन्डागर्दी शैलीमा दिएको छ दाइले होइन।
त्यो दादागिरी हो त्यो रवि लामिछानेको।
त्यो दादागिरी होइन त, अदालतको ढोकामा गएर थर्काउने, अदालतमा गइसकेपछि एउटा राम्रोसँगले हामीलाई पनि एउटा मन्चुरी, हामी पनि गएको होइन पोखरा गएको थिइनँ र म गएको थिएँ त नि, हो।
जानुभएको थियो, मैले फोटोहरू देखेको थिएँ।
म बोल्न गएको नि त रवि दाईको बारेमा, किन यसरी रवि दाईलाई चाहिँ जेल हालियो, किन ल्याइयो, उहाँलाई यस संलग्न थिएन भनिरहेछ भन्दा म पनि दुई चार कुरा बोल्नु भनेर गएको थिएँ नि त। त्यही भएर रवि दाईको अभिव्यक्तिले मलाई मन परेन, बोलिनँ। किनभने दाइले त्यहाँ अदालतको अगाडि गेटमा गएर चाहिँ तँलाई देखाइदिन्छु निक्लेर, यहाँबाट निक्लेपछि तिमीहरूलाई एक एकलाई देखाउँछु भने त्यो त गुन्डाहरूले बोल्ने शैली हो कि, एउटा सभ्य एउटा देशको दादागिरी गुन्डागर्दी शैलीमा बोले।
दादागिरी जस्तो भयो नि त उहाँको पारा।
त्यो गुन्डाहरूले भन्छ नि पख्लास म जेलबाट निक्लिन्थेँ, त्यसपछि तँलाई फेरि म सिद्ध्याउँछु भन्छ नि त।
त्यो सात पुस्ता सिद्ध्याउँछु भने जस्तै।
अनि त्यो त रवि दाईको त त्यो त घमण्ड र अहम दम्ब, अनि त्यस पछाडि त्यो दादागिरी शैली भयो कि।
हजुर।
अनि उहाँले त अदालतमा पुगेपछि ठिक छ त, म अदालतको ढोकामा आएको छु न्यायको लागि, म सहयोग गर्न आएको छु, म ठग होइन, फटा होइन, मैले लिएको छैन, लिएको भए तिरिहाल्थेँ भनेर एउटा अभिव्यक्ति राम्रोसँग दिएर यो सरकार कति चिर होला, सरकार त फेरि पनि ढल्ला, चेन्ज होला, म होइन मेरो पनि त दिन आउला होइन भनेर एउटा राम्रो तरिकाले भन्ने हो नि त। दादागिरी शैलीमा पखलास, यसरी पखलास भन्ने हो त। त्यो पखलास भनेको के हो त? त्यो त इगो साधेको हो नि त, उसले इगो साधे हो, अरूले होइन नि। के रासपाको र सुन्नु,
कुनै पनि हालतमा हामीलाई सिद्ध्याउन खोजिरहेछन्, यहाँसम्म कि पार्टीलाई मात्र नैतिक रूपमा होइन भौतिक रूपमा सिद्ध्याउन खोजिरहेछन् भन्ने किसिमको भाष्य सिर्जना भएको छ यति बेला।
अनि त्यो सिद्ध्याउन खोज्यो भनेर जनता उचालेर चाहिँ ल ठिक छ सुन्नु, त्यो भयो भने त झन् द्वन्द्व भएन, झन् सिद्ध्याउँछन् होइन। त्यो भयो भने त उनीहरूको कार्यकर्ता निको छ नि, अरूको पनि त कार्यकर्तालाई एमाले र काङ्ग्रेसका कार्यकर्ता चाहिँ भोलि सडकमा आयो भने के हुन्छ नि भन्नु त, के हुन्छ त्यतिखेर? जनताले हामीले तपाईँ हामीले दुःख पाउने होइन, फेरि हामीले दुःख पाउने होइन। आजसम्म आन्दोलनमा म गएको छु, देख्नु भएको छ? म बोल्छु पनि कहिले आन्दोलनमा गएको छु? छैन नि त।
हजुर।
म चाहिने ठाउँमा आवाज उठाउने हो नि। यी मुला नेताहरूलाई कुरा गर्नुहुन्छ नि, रवि लामिछाने कुरा गर्नु न, तपाईँ हामीले त्यो शालिग पोखरेलको केस त्यत्रो उठाउँदाखेरि रविलाई के भने म भोलि नै यसको छानबिन गर्छु भने त गरे त, निर्मला पन्तको गर्छु भने हामीलाई नै वचन गरे हो नि त, गरे त गरेन।
हो,
यिनीहरू आफ्नै कार्यकर्ता पाल्न र यिनीहरू आफै ढाकछोप गर्न मात्रै यिनीहरू आएका हुन्।
रवि लामिछाने पनि त्यही रहेछन् तपाईँकाहरू।
यिनीहरू पनि त्यही हो, रवि लामिछाने पनि त्यही हो। यिनीहरूको नयाँ भिजन पनि केही छैन, यिनीहरूले गर्न सक्ने केही पनि होइन। अब थियो भनेदेखि यिनीहरूले भने त यिनीहरूले हामीले देखेको कुरा हो नि त, सडक आन्दोलन गर्दैनौँ, यो गर्दैनौँ, त्यो गर्दैनौँ, हामी एक्स्ट्रा पार्टी, हामी अरूभन्दा एकदम एक्स्ट्रा छौँ भन्दै हिँड्ने, खोक्ने। अनि त्यो तोसीमा र त्यो सोभिता हेर्नु त ती के भएका, त्यो त वकिल, त्यो वकिल पढेको मान्छे, डक्टर पढेको मान्छे एउटा सडकमा गएर त्यसरी त्यो न्यायको लागि भनेर के भएको छ र रवि लामिछानेलाई न्याय चाहिएको छ अहिले? न्याय चाहिँ त्यो सहकारी पीडितहरूलाई चाहिएको छैन? सहकारी पीडितहरूलाई न्याय दिनु पर्दैन? सरकारले न्याय दिन नसकेको?
यति बेला त भाष्य नै सहकारी पीडितको कारणले रवि लामिछानेलाई नै अन्याय भयो भन्ने भाष्य सिर्जना भयो।
सुन्नु न, सुन्नु न, सुन्नु न, होइन, देशका दुईटा ठुला पार्टीहरू हो, मिले होला नि, यिनीहरूले पनि लुटे, नलुटे भने यिनीहरू पनि फटै हुन्। म यिनीहरूलाई राम्रो चोखो भन्दैन, यिनीहरू पनि एकदम फटा हुन्, यिनीहरूले पनि गर्न खोजे सकेनन् होइन, अहिले गर्दै जाँदा सकेनन् यिनीहरूले पनि, गरेनन् पनि, कति कुरा गरेनन् पनि, सकेनन् पनि।
गरेनन् पनि कतिले।
अब गल्ती तपाईँ हाम्रो हो फेरि जनताको, किन हामी एउटै पार्टीलाई दुई तिहाई कहिले दिन जान्दैनौँ। हामीले के 10 थरी पार्टी बनाउँछौँ, एउटा चिउजा र दालमोटमा मासुको चोक्टा बिक्छौँ, अनि त्यहाँबाट दुई तिहाई आउँदैन कहिले, अनि नआएपछि सरकार सधैँ यस्तै हुन्छ, उनीहरूको लगानी उठाउन खोज्छन्, कहिले ऊ सरकारमा कहिले ऊ सरकारमा, यिनीहरूको झगडामा हामी चाहिँ सडकमा आन्दोलनमा हिँडिदिनु पर्ने, लट्ठी खानुपर्ने, हरेक दिन हामी पीडित हुनुपर्ने, यिनीहरूको लागि खुट्टा भाँचिनुपर्ने। ल तपाईँले अहिले उदाहरण दिन्छु, रविको लागि कति खुट्टा भाँचे, कतिले पिटा खाँदैछन्, त्यो कसको लागि?
हो।
रविको लागि हो नि। तिनीहरूको लागि किन गर्ने हामी? हिजो यिनीहरूको कुरा यही होइन, राजसभाको केपी ओलीको लागि किन लड्छौ, शेरबहादुरको लागि किन लड्छौ भनेर भनेका यिनीहरूले होइन। यिनीहरूलाई सोध्नु त आज यिनीहरू उसको लागि किन लड्दैन? रवि लामिछानेको लागि के को लागि लड्छन्? रवि लामिछानेले के गर्छन् त? के गरे? अब के गर्छन् त उनले? भनेपछि यिनले पनि केही गर्दैनन्।
हजुर।
यिनी
उहाँहरूको आशय चाहिँ के रह्यो भने नि, उहाँहरूको तर्क के रह्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले छोटो समयमा निकै प्रभाव पार्यो नेपाली राजनीतिमा, त्यो उनीहरूले पुराना राजनीतिक दलहरू डराए, आसन्न 84को निर्वाचनमा हामी सिद्धिन्छौँ भन्ने डर भयो, त्यसैले रविलाई सिद्ध्याएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई छिन्न भिन्न पार्न खोज्यो भन्ने तपाईँले लानु भएको छ उहाँहरू।
त्यस्तो केही पनि होइन, केही पनि होइन। ए त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो। किन आफू सही हुनुपर्छ क्या। तपाईँ सही हुनुभयो भने तपाईँलाई कहीँ पनि कहिले पनि नराम्रो। म समीक्षाको कुरा गरिदिन्छु, एउटा विज्ञ समीक्षा मैले समीक्षालाई कति गलत देखाएँ होइन, देखाएको कि देखाएन समीक्षालाई?
हजुर, देखाए।
यो संसारले थुके, जसले थुके आज त्यसैले भगवान् भन्छ नि त।
हो हो।
हो, प्रतीक्षा गर्नुपर्छ।
हिजो भगवान भनेको पल्सा यति बेला गालीको पात्र बनेका छन्, घृणाको पात्र बनेका छन्।
पल्सा अहिले पल्छ, घृणाको पात्र बनेका छन् भनेपछि त्यो समयले बताउने कुरो हो होइन। उनीलाई के भयो भने यो एमाले र काङ्ग्रेससँग हामी नेपाली जनताहरू त एकदम फ्रस्ट्रेट जस्तो भइसकेको थियौँ नि त। काम गरेन, भएन, विकास भएन यहाँनिर होइन, सबै अब युवाहरू जति खाँडीमा, बुढाहरू जति घरमा होइन, रोजगार छैन, केही छैन, देश कङ्गाल भइसक्यो। अब त्यसको विकल्प के त भनेर भन्दा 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 एउटा रवि लामिछाने जन्मियो हो नि त। त्यसको विकल्पमा रवि लामिछाने जन्मियो नि त। त्यतिखेर रविलाई हाई हाई भयो नि त। त्यही बेलामा चुनाव आयो, जित्यो पनि, एउटा हुइप आयो, उसले जित्यो, लहर आयो, उसले 2 4 20 25 30 सिट ल्यायो होइन।
हो हो।
त्यही ल्याएकै सिटमा चित्त बुझाएर राम्रोसँगले उसलाई म दुई तिहाई नआइकन सरकारमा जान्न भनेर अडिग दिएको भए 84मा दुई तिहाई ल्याउँथ्यो पनि उसले। उसको त्यही जसरी पत्रकारिता हुँदा उसले खबरदार गरेर बसिरहन्थ्यो। उसका धेरै ढाकछोप छोप्नलाई ऊ आफै गृहमन्त्री 3 चोटि नभई उसलाई 2 चोटि नभई चित्तै नबुझ्ने, हरेकचोटि रविलाई गृहमन्त्री नै चाहिने। अनि गृहमन्त्री भएपछि केही गर्न नसक्ने, अनि त्यहाँबाट उनका गल्तीहरू त निकाल्छ नि त अरूले पनि, अरूलाई चाहिँ उनीहरूले प्रतिशोध लिने, अनि उनलाई पनि त लिन्छ नि त, लिँदैन र?
हजुर। निकाल्छ।
लिन्छ नि त। राजनीति त त्यही हो नि त। तपाईँ कमजोरी पत्ता लगाएर तपाईँलाई निकाल्न पाएँ म हिरो हुन्छु भन्ने त मेरो पनि चाहना हो नि त, हरेक ठाउँमा हुन्छ नि।
एकले अर्कालाई सिद्ध्याउने खेल चाहिँ राजनीतिमा चलिरहने रहेछ होइन?
किन दाजुभाइ घरमा एउटा घरभित्र त दाजुभाइमा अंशबन्डमा हेर्नु त कस्तो झगडा हुन्छ, कति लफडा हुन्छ भने यो त राजनीति हो, देशको पावरफुल ठाउँमा जान खोज्ने चिज हो, एउटा देश चलाउन सक्छु भनेर अगाडि बढ्ने ठाउँ हो यो त, देश चलाउनुका लिडर बन्न खोज्ने ठाउँ हो।
हजुर।
अनि मान्छेले तपाईँलाई त्यत्तिकै सहजै बनाउँछ त? बनाउँदैन नि, भिड्नुपर्छ, लड्नुपर्छ, अनेक चुनौतीहरूसँग लड्दै जाने हो होइन, समस्यासँग समाधान गर्दै जाने हो, हिम्मतले जाने हो, तर गलतलाई चाहिँ सच्याएर आउने हो। हाम्रो भविष्यको प्रधानमन्त्री रवि लामिछाने हो कि हामी नै भोट दिएर जिताएर रविलाई प्रधानमन्त्री बनाउने हामी नै हो, हामी नै बनाउँछौँ। तर बनाउँछौँ भन्दै गर्दा रवि दाईले गलत गर्दै गयो भनेदेखि चाहिँ हामीले बनाउन सक्छौँ त? सक्दैनौँ नि। हामीले अहिले केपी ओलीलाई सुधारेर के हुन्छ? हामीले शेरबहादुर देउवालाई जेल लगेर के हुन्छ? प्रचण्डलाई जेल लगेर के हुन्छ? एकछिनको आत्मसन्तुष्टि हुन्छ, अरू के हुन्छ? केही हुँदैन। तर रवि लामिछानेले यी चारैवटाको रवि लामिछानेलाई जेल लाँदाखेरि चाहिँ हामीलाई के हुन्छ भनेदेखि जाँदाखेरि चाहिँ उनी गलत गरेर यी चारैवटाले गलत गर्दाखेरि रवि लामिछानेले चाहिँ पहिले लाँदाखेरि हामीलाई के फाइदा हुन्छ भने उनी सप्रे भने हाम्रो देश सप्रिन्छ कि। यतिखेर केपी ओली सप्रेर हाम्रो देश सप्रिँदैन।
हो, रवि सुध्रिए भने देश सुध्रिन्छ होइन?
अब उनको त्यो छैन हो, रवि सुध्रियो भने देश सुध्रिन्छ क्या। रवि राम्रो भयो भने देश राम्रो हुन्छ। उनलाई कारवाही गल्ती गरेको छ भने कारवाही गर्नुपर्छ, अनि मात्रै उनी सुध्रिन्छन्। अनि सुध्रेपछि देशको प्रधानमन्त्री बन्छन् उनी। जब प्रधानमन्त्री बनेपछि सुध्रेको प्रधानमन्त्रीले गल्ती गर्छ भने हामीलाई पनि लाग्दैन नि त, अनि जनताको विश्वास अझ बढी उनले पाउँछन् कि।
हजुर।
तर उनले अहिले नि चाहिँ यस्तो गरे भनेदेखि भोलिको दिन उनको पत्ता साफै हो, यो ढुक्क भएर बस्नुहोस्। किनभने गल्ती गरेको छ त्यो देखिरहेछ होइन, उनको धेरैवटा गल्ती छ, एउटा मात्रै होइन, धेरैवटा गल्ती छ गरिरहेछन्। तर त्यो गल्तीलाई उनले जतिखेर पनि जनतालाई उचालेर, प्रशासनलाई चाहिँ दबाब दिएर, अदालतलाई अवरोध बनाएर अनि म निक्लिन्छु, म हिरो बन्छु, बाघ बन्छु भन्नु चाहिँ उनको गलत हो। उनले प्रत्येकचोटि त्यही गरेका छन्। तपाईँले एउटा कुरा याद गर्नु, पुडासैनी काण्डको पनि उनी त्यसै गरी हिरो बनेका हुन् हो, यो स्पष्ट कुरा हामी मिडियालाई थाहा छ। नागरिकता पनि उनी त्यसै गरी हिरो बने, पासपोर्टमा उनी त्यसै गरी हिरो बने। उनको घरमा ड्राइभर मऱ्यो, ड्राइभर मर्दाखेरि अत्तो पत्तो केही भएन, उनले जनताले साथ दिएर उनी त्यो पनि हिरो बने। चुनावमा फेरि चुनावमा आउँदाखेरि फेरि जनताले मत दिए होइन। अब यो सहकारी पीडितको बारेमा बोल्दाखेरि चाहिँ अनि त्यहाँबाट फेरि उनलाई जनताले नै छुटाउनु पर्ने यस्तो हुन्छ काहीँ। अनि यस्तो हो भने आज आएका युवाहरूले यति फटा भएर निक्लेर आयो भने हामीले भविष्यको के कल्पना गर्ने? त्योभन्दा त राम्रो यही बुढाहरू ठिक छ नि, अब यिनीहरूले सरकार चलाएर राम्रो विकास गर्दै भने यिनीहरू त धेरै बेटर भयो। किन अब यिनीहरूलाई के छ र मरेर लाने, यिनीहरूले के लाने?
हिजो सरकार अब एउटा परिवर्तनको युद्ध पनि यिनीहरूले लडेका थिए भन्ने पनि रह्यो होला फेरि।
यिनीहरूले लडेका हुन्। आज जसले जेसुकै भनोस् न, यतिको then भनेको आज यही बुढाहरूले दिएका हुन्, यही बुढाहरूले दिएका हुन्। तर यिनीहरूले हामीले चाहेको जस्तो दिन सकेनन्। हामी डेभलप भयौँ, समय डेभलप भयो, विकास भयो, त्यही अनुसारले यिनीहरू चल्न सकेनन् होइन। त्यो मूलमा यिनीहरूले ढाल्न सकेनन्, बेग्लै कुरा हो।
हजुर।
तर आजसम्म जति हामीले यो बोल्ने अधिकार तपाईँसँग आएर पाएको छौँ, यिनीहरू लडेर आएको व्यवस्था हो। म लडेर आएको होइन नि, रवि लडेर आएको होइन, यिनीहरू लडेर आएको होइन नि। आज जति यी कार्यकर्ता छन् यो उसका राष्ट्रले, यिनीहरू कुनै पनि लडेका छैनन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका
अनि यिनीहरूले अनि त्यहाँबाट चाहिँ हामी गर्छौँ भन्नु भन्नुहुन्छ।
उहाँहरूले मसँगको एउटा कुराकानीमा केही माननीय ज्यूहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय ज्यूहरूले पोखरामा रहँदै गर्दा के भन्नुहुन्थ्यो भने भिजन भएको हामी मात्र हौँ, विज्ञता भएको हामी मात्र हौँ, अध्ययनशील हामी मात्र हौँ, यिनीहरूले कसैले पढेका छैनन्, अहिलेको देशको वर्तमान समस्याको समाधान कसरी हुन्छ यिनीहरू कसैलाई थाहा छैन हामीलाई भन्दा बाहेक भनेर छाती पिट्नुहुन्थ्यो। यसमा कतिको सत्यता छ?
कसले पढाएको छैन? शेरबहादुर देउवाले कति पढाएको त्यसलाई थाहा छ। तिनीहरूको त्यो टिममा त्यो त्यति पढ्ने को छ? शेरबहादुर देउवाले त्यति पढाएन, केपी ओलीले पढाएन भन्ने हो नि होइन। केपी ओली प्रचण्ड त मास्टरै हुन्, उनले त पढाएकै हुन्, बाबुराम मास्टर हुन्, अरू पढे। केपी ओलीले कम पढे भन्ने कुरा हो। यी सबैलाई पढाउने फेरि केपी ओली ल मान्नुहोस्, किनभने केपी ओलीलाई नथाहा पाएको कुरो र नजानेको कुरो के छ त? ल अब अहिले रवि लामिछानेलाई केपी ओलीको जति केही एक छेउ पनि आउँछ त? आउँदैन नि। हो, रविको भिजन नयाँ छ, उनले गर्न सक्छन्, केही कुराहरू नयाँ ल्याउन सक्छन्, देशलाई परिवर्तन गर्न सक्छन्, युवाहरूले केही त सक्छन् नि, पक्कै पनि सक्छन्। फेरि चेन्ज गर्न चाहिँ युवाहरूले धेरै सक्छन्, सक्छन्, सक्दैनन् होइन, तर सक्छन् भन्दैमा ती बुढाहरूलाई चाहिँ पिट्ने कुट्ने, देश निकाल्ने, ए बङ्गलादेश बनाइदिन्छु भन्ने, त्यो गर्ने त यिनीहरूको बाउको वीरता त होइन नि त।
हजुर। हजुर।
हामी पनि त यही देशको नागरिक हो नि त। हामीलाई यिनीहरूले बङ्गलादेश बनाउँदा हामी चाहिँ हेरिरहन्छौँ त?
हामी त हेर्दैनौँ होला नि त।
अनि बङ्गलादेश हो।
हामी हो नि त नागरिक, हामी प्योर नागरिक हो। यिनीहरू बङ्गलादेश बनाउन आउँछन् भने यिनीहरूसँग हामी लड्छौँ फेरि। अब चाहिँ स्वतन्त्र जनता चाहिँ लड्छन्, यिनीहरू त पार्टी हो नि त, होइन? यिनीहरू पार्टी हो नि,
भनेपछि रवि जस्तो नयाँ पार्टीको विरुद्धमा पनि एक दिन जनताहरू ओर्लिन्छन्, विद्रोह गर्ने अवस्था आयो।
किन ओर्लिँदैनन्? तुरुन्तै ओर्लिन्छन्, तुरुन्तै ओर्लिन्छन्। रवि कस्तो भनेर चिन्नु त छर्लङ्ग चिनाउँछ नि अदालतले अब, होइन? रविको बारेमा चिनाउला भोलि। यिनीहरूको त यिनीहरू आफै हेर्नु न, केही दिनमा यिनीहरू आफै फुट्छन्, यिनीहरू आफैले एकले अर्का कुरा काट्छन्। अब मुकुल ढकालको कुरा गर्नुहुन्छ भने मुकुल ढकाल त्यो पार्टीको त सचिव के अरे के थिए, महामन्त्री थिए।
मुकुल ढकाल महामन्त्री थिए,
महामन्त्रीलाई त्यो पार्टीको कुरा थाहा हुँदैन, सबै थाहा हुने त महामन्त्रीलाई हो नि त।
थाहा हुन्छ।
अनि महामन्त्रीले गरेको चाहिँ बौलाको गजेटले गरेको कुरा हुन्छ त। अनि त्यो तोसीमाले त्यो डक्टर पढेकी भर्खर पढेकी होइन, त्यसले चाहिँ सबै कुरा जानेकी हुन्छ हुँदैन नि त। त्यो सोभिताले सडकमा उफ्रेर त्यो एउटा वकिल जस्तो न्यायाधीश जस्तो मान्छेले चाहिँ अदालतमा आफ्नो त्यहाँ कस्टमरको लागि आफ्नो क्लाइन्टको लागि त्यति बोल्दिनन् होला, उनलाई राजनीतिमा हिरो बन्नु छ। अनि एउटा माइक बोकेर दुनियाँ भन्दै चाहिँ सडकमा उफ्रिनु अलिकति लाज हुँदैन उनलाई? एउटा न्यायाधीशलाई सडकमा गएर न्यायको लागि भिख मागिन् उनले कहिले? त्यो एउटा न्यायाधीशले बलात्कार गरे, एउटा महिलालाई बलात्कार गरेर त्यो सडकमा सुत्दाखेरि उनले तिनको लागि न्याय मागिन्? मागिन् ती सोभिता भन्नेले मागिनन् नि त। न्यायको लागि त्यसरी सडकमा आइन् त आइनन् नि। यहाँ हजारौँ त्यस्ता नारीहरू, लु एउटै कुरा भन्नु न, यो डाक्टर तोसीमा कार्की र अनि त्यहाँबाट यो सोभिता दुईजना लु यिनीहरू आज एउटा रविलाई एउटा फटालाई बचाउनको लागि यिनीहरू सडकमा यसरी हिँड्छन्। यिनीहरू न्यायको लागि हामी नयाँ एकदम विचार बोकेर आएको भन्नेहरू हिजो त्यो के अरे शालिन पोखरेलको केसमा त्यो बलात्कारपछि हत्या भएको कुरा, त्यत्रो हल्ला भएको कुरा, त्यत्रो आम संसार फैलिएको कुरा, त्यो त नारायण काजीले मिलाएको कुरा, पत्रकारलाई किनेको कुरा मलाई थाहा छ होइन। ती सबै कुराहरू पत्रकार कसरी बिकाएको थिए मलाई थाहा छ नि त होइन। त्यसरी बिकाएको कुरामा यिनीहरू बोल्न सके त? यिनीहरू त्यतिखेर यिनीहरू के थिए, मन्त्री उस मण्डलमा थिए, यिनीहरूले भने, यिनीहरूले आवाज उठाए, यिनीहरूले सके, सडकमा आउन सके, एउटा बच्चाको लागि न्याय दिनुको लागि लडे? लडेनन्। यिनीहरू त्यस्तोमा लड्दैनन्। यिनीहरूलाई केमा लड्छन्? जहाँबाट यिनीहरूको पद बढ्छ, पैसा आउँछ, यिनीहरू मन्त्री हुन खोजेका हुन्, केही पनि होइन। यिनीहरूलाई त सक्छ भने अहिले सरकारले यिनीहरूलाई सबैलाई कारवाही गर्नुपर्छ। यिनीहरूले एउटा जिम्मेवार पोस्टमा बसेर चाहिँ गएर सडकमा आन्दोलन गर्छ भने यिनीहरूको सबै सांसद पदहरू खारेज गरेर त्यो ठाउँमा चुनाव गराएर राम्रो मान्छे ल्याउनुपर्छ। होइन भनेदेखि यसरी सडकमा आउन पाइँदैन। यिनीहरू त्यसरी सडकमा आउने होइन। उनीहरूले त सहयोग एउटा अदालतलाई भन्ने हो, अदालतले न्यायको लागि त अदालतले भन्छ नि त। अदालतमा चाहिँ हाम्रो
जस्तो कि हजुर रवि लामिछाने रास्वपालाई गलत भन्दै गर्दा के कारणले चाहिँ गलत भयो त? केही समय अगाडिसम्म त हुन त तपाईँले भन्नुभएको कुरामा दम छ है, फेरि केही समय अगाडिसम्म रवि लामिछानेको पक्षमा संसारै थियो, उनका विरुद्धमा कोही बोल्दैन थिए, कोही थिएन। अहिले पछिल्लो समय आधाभन्दा बढी जनताहरू उनका समर्थकहरू चाहिँ उनको विरुद्धमा लागिसके, रवि पनि उही ड्याङ्का मुला रहेछन्, फटा रहेछन् भन्न थाले। तपाईँलाई चाहिँ बुँदागत रूपमा भन्नुपर्दा एक दुई दिन के के कुराले चाहिँ रवि गलत हो भन्ने लाग्छ अमितजी?
होइन, मैले भने नि, मैले त हामी अब एउटा टिमले नि भेट्नै जाँदाको कुरा गर्दा पनि उनले शालिनको केसमा म हेर्छु भने होइन, अनि त्यस पछाडि निर्मलाको केस पनि म हेरिहाल्छु, अब पहिल्यै मेरो काम त्यही हुन्छ भने 100 दिन बित्दा पनि तिनले ती दुइटै कामको वास्ता
गरेन।
गर्दै गरेनन्। उनलाई कसरी हुन्छ चाहिँ अरू अरूलाई फसाएर नि, अरू अरूको नाम लिने, आफू चोखिने र आफू चाहिँ बाँच्नेतिर लागे होइन। त्यो पनि उनको गलतै हो नि त त्यो कुरा। अनि उनले त्यो पासपोर्ट काण्डमा पनि उनको गलतै थियो, उनले त्यो गलत स्वीकारेनन्।
हजुर।
कसरी एउटा ल मैले दुईवटा पासपोर्ट लिएर हिँड्दा धेरै सामान्यतया केही पनि हुन्न होइन, दुरुपयोग गरेको छैन भने केही पनि हुन्न। तर पनि मलाई थाहा पायो भने सरकारले जेल हाल्थ्यो अथवा केही गर्थ्यो, कानुनी कारवाही गर्थ्यो।
ओहो।
है, उनी भनेको त देशको प्रमुख ठाउँमा पुगेको मान्छे हो, गृहमन्त्री जस्तो मान्छे हो, एउटा ठुलो मान्छे हो होइन। उनी अब कुन देशका नागरिक हुन् त नेपालमा बसेर चाहिँ गृहमन्त्री भएका भन्ने उनले पनि त प्रमाणित गर्नु पर्थ्यो होला नि त। अनि उनी दुईटा नागरिकता दुईटा पासपोर्ट बोकेर बस्ने मान्छे कुन देशका नागरिक हुन् र अनि नेपालको चाहिँ गृहमन्त्री भए त भन्ने कुरा त आउँछ नि त। त्यो कुरा त जिम्मेवार व्यक्ति भएपछि त उनले आफैले ज्ञानले बुझ्नुपर्ने कुरा।
हजुर।
त्यत्रो मान्छेले भनेपछि ओहो मैले गल्ती गरेको रहेछु, म सच्याउँछु भन्नुपर्छ नि त, सच्याउनु पर्थ्यो। इमान्दार गरेर सच्याए, पछि सच्याए, त्यो त अब दबाब गएपछि पद खोसिएपछि होइन मैले गल्ती गरेँ भनेर यसरी गल्ती गरेर यो चाहिँ साँच्चै कुरा हो तर म अहिले नै गर्छु भनेर गइदिए कति महान हुन्थ्यो उनी।
पद खोसिएपछि।
पासपोर्ट काण्ड त्यस्तै, त्यो काण्ड त्यस्तै, पुडासैनी काण्डमा मर्न बाध्य बनायो भनेर त्यत्रो मर्ने बेला, आज त्यो पुडासैनीले मर्ने बेला भनेको त्यो भिडियोहरू क्लिप्स जुन छ नि, त्यस्तै भिडियो तपाईँको नाममा र मेरो नाममा आओस् त, जन्म कैद हाल्छ कि हाल्दैन? हामीलाई हाल्छ कि हाल्दैन?
आत्महत्या दुरुसानको मुद्दा तुरुन्तै लाग्छ नि।
तुरुन्तै तपाईँ र मलाई हो भने तुरुन्तै लाग्छ।
हजुर।
कुनै केटीले बाटोमै बसेर भन्दैन, कुनै केटाले भन्दैछ न, तुरुन्तै क्या त्यो मैले उसलाई देखा पनि हुनु पर्दैन, केही पनि पर्दैन, त्यो केटाले गर्दा म मर्न बाध्य भएँ भनेर हाल्दैछ त, मलाई तुरन्त आएर समात्छ कि समात्दैन, लान्छ लाँदैन। अनि उनले त्यसरी उनकै पार्टनर उनकै अफिसमा सँगै खाएर बसेर उनले त्यसै त्यत्रो भन्दाखेरि त्यसको लागि पनि त जनता गएर छुटाएको हो नि त, हो। उनलाई त थुन्नुपर्ने मान्छे थियो नि त, हजारौँ जनता हो।
हजारौँ जनता हो नि चितवनको, त्यसैको मनोबलले उनी चितवनबाट चुनाव लडे।
त्यतिखेर हामी पनि त गयौँ त, म पनि त गएको हो, तपाईँ हामी गएको होइन त्यत्रो, अनि हामी गयौँ त त्यतिखेर, होइन होइन भन्दै गएको हो नि त, हामी गलत रहेछौँ नि त।
हो।
वास्तवमा थियो तर जनताले बचाए, त्यो पनि उनको गलत थियो। ड्राइभर उनको घर कसरी मर्यो, के कारणले मर्यो, त्यो मरेको कुरा अरूको त्यतिखेर चुनावको बेलामा ड्राइभर अरूको घर मरेको भए, अरू मन्त्रीको घर ड्राइभर मरे भए के हुन्थ्यो त्यसको हालत? यिनीहरूले के के भन्थ्यो होला, उनको छापछुप भयो हेर्नुहोस्। अनि अब सहकारीको कुरामा आएर त्यो ठग सहकारीको पैसा पो उसले लिएन नि त, तर चलाउनु त उसैले चलायो नि सबै पैसा भरे सहकार्य गरेन।
ठगसँगको सहकार्य गरे, अर्बौं ठगेको व्यक्ति चिन्दा चिन्दै।
उनी बाठा, उनी त अमेरिका बसेर आएको पढेको मान्छे, बाठो पनि, अब रवि दाई लाटो त छैन, बाठो, आफू कसरी बच्छु भन्ने उसले पहिले आइडिया लाएर सबै कुरा गरेका छन् होइन। भनेपछि अनि त्यहाँबाट उनी ठग नभए को ठग हुन्, एउटा कुरो। अर्को कुरो अब यहाँ अहिले तत्काल मैले के सुनिरहेको छु, रासोपाले अब अझै हामी चाहिँ न्यायको लागि लड्दैछौँ, न्यायको लागि लड्ने भनेर सर अब हामी उठाएर पैसा दिन्छौँ, हामीले सहकारी ठग के अरे यो सहकारी पीडितहरूलाई हामीले दिने हो न्याय, यो सरकारले दिँदैन भनिरहेको छ। एउटा कुरो मलाई त्यहाँ गजब लागेको छ।
हजुर।
अब त्यो कुरो यिनीहरूले दिने, यिनीहरूले दिन्छ भनेर पछि लाग्ने जनता कस्ता हुन् होइन, यिनीहरूले पैसा उठाएर दिन्छ भन्ने कुरा यी पछि लाग्ने जनता चाहिँ कस्ता हुन्? राज्यले नसकेको कुरा यिनले सोभिता र यिनले दिन्छन्, तोसीमा सोभिता र योले दिने हो।
होइन, जन समर्थन भयो भने त सकिने अवस्था रहन्छ नि फेरि पनि।
अर्को कुरो सुन्नु, अब के छ भने बरु यतिखेर जनताले सबैले साथ दिने हो भने भनिरहेछ त, जीबी राईले भनेको छैन त, मैले कति पैसा लिएको छु, म त्यो जनताको पैसा आनन्दले नेपाल आएर बसेर तिरेर आफू आफ्नो इच्छाले बाँच्न खोजिरहेको छु भनिरहेको छ होइन उसले। म एकदम क्लियर भएर बाँच्न चाहन्छु, मलाई ल्याउनुहोस्, नेपाल ल्याउनुहोस् होइन, म आउँछु नेपाल आएर, मलाई त्यो भन्ने मौका दिनुहोस् होइन, म सबको पैसा फिर्ता गर्छु भनिरहेको छ होइन त, छ नि त।
केही अपुष्ट समाचारहरूलाई आधार मान्ने हो भने हो।
छ अपुष्ट समाचारहरूलाई आधार मान्ने हो भने त्यो अब के हो, पुष्ट समाचार पनि होला अथवा अब खोज्ला, सरकारले त खोज्छ नि त, ढिलो होला।
हजुर।
सरकारी काम एकैचोटि हामीले प्राइभेटमा गएर झ्यामझ्याम पिटा जस्तो त हुँदैन, त्यो सरकारले गर्दैन, त्यो कसैलाई पनि गर्ने कुरा हुँदैन।
हुँदैन।
उसको एउटा प्रोसेस हुन्छ, प्रोसेस अनुसारले त्यसलाई पनि ल्याउँछ, त्यसलाई पनि ल्याएर यो सरकारी ठग जतिलाई त सरकारको दायित्व हो नि त, तिनीहरूबाट पैसा उठाएर तिनीहरूको जायज जस्तो बेचेर त्यो जनतालाई पैसा दिने त उसको सरकारको दायित्व हो नि त, त्यो त सरकारको कर्तव्य हो, उसले गर्न सक्ने क्षमता हुन्छ।
कर्तव्य हो।
तर यी व्यक्तिले सक्छन् आफै खानेले अनि त्यहाँबाट ल्याएर चाहिँ दिन्छु भनेर पत्याउने नेपाली जनताहरू कस्ता हुन् होइन? यो त गलत कुरा हो नि। रविले पैसा दिने होइन नि त, अब यिनीहरू ठगहरूलाई चाहिँ ल्याउने र त्यहाँबाट सरकारले कारवाही गरेर कति अब यिनीहरूको जे जस्तो त होला बेच्नु पर्यो, यिनीहरूको त दिन त टाइम लाग्छ नि, आजको आजै त सरकारले दिन सक्दैन भनेपछि सरकारले के आशा लाग्दो काम त गरेको छ नि त।
सक्दैन।
अब पक्रिँदै जाँदाखेरि रवि लामिछानेलाई मात्रै भन्ने किन भनेर पनि भनिरहेछन्। अब त्यो अरू पक्रिने भन्दा
अरू पक्रिएन अरे नि त फेरि यहाँनिर धनराज गुरुङ, ऋषिकेश पोखरेलहरू जो सत्ता समीकरणकै राजनीतिक दलका नेताहरू हुन्, उनीहरू रविभन्दा बढी प्रत्यक्ष रूपमा संलग्न देखिएका छन्।
सुन्नु न, त्यसैको सुन्नु न, त्यसकै पार्टनर हो नि त, तिनजना मेन नायिका त तिनजना हो नि त। उनीहरू भनेको त लोन खाने भयो कि, उनीहरू लोन खानेलाई त सरकारले कारवाही गरेर लोन फिर्ता गर्ने हो नि, पक्रेर लाने कि लोन फिर्ता दिने, उनीहरूको काम त त्यति हो नि त। रवि लामिछानेले त लोन खाएको होइन नि त, उनले लोन खा भए पो उनलाई त्यसो भन्ने हो त, उनले लोन लिएको होइन नि त, कुनै सहकारी ठग्या होइन नि त।
ऋषिकेश पोखरेलको त त्यस्तो त हो नि फेरि।
सुन्नु न ऋषिकेश, त्यही त, अब मेरो कुरा सुन्नु न, जुन एउटा छविलाल विश्वकर्मा होइन, छविलाल होइन हो, यो छविलाल जोशी, छविलाल जोशी, छविलाल जोशीलाई पक्रेर लिएर गयो त उनको पार्टनर, तिनजना पार्टनर मध्ये एकजना पार्टनर हो त उनी, उनलाई लाँदा कसैले केही भने त भनेन नि त, किन ठगलाई त लानैपर्छ भन्दा हो कि होइन?
छविलाल जोशी रवि लामिछानेको पार्टनरको कुरा गर्नु। हो।
अब त्यस पछाडि अर्को कुन लग्यो, यो छविपछि रवि होइन? अब रविलाई लाँदाखेरि चाहिँ यत्रो किन, यत्रो किन? एउटै पार्टनर होइन, एउटै तिनजना पार्टनर होइन, एउटै पार्टनर।
हो,
तपाईँ र मलाई लाँदाखेरि उत्तिकै जनता आउनु पऱ्यो नि। भनेपछि तपाईँलाई लाँदा बढी आउने, मलाई लाँदा कम आउने भनेपछि त मलाई लाँदा आउने भनेपछि तपाईँलाई चाहिँ तपाईँ राम्रो मान्छे हो भनेर चाहिँ मान्छेले उचालियो भने म अदालतले बुझिदिनु पर्ने हो त? तपाईँको पक्षमा मान्छे उर्लियो भनेर अदालतले चाहिँ यो दोषी रहेनछ भनेर मान्ने हो र? त्यो त कागज हेर्ला नि, अदालतले प्रमाण हेर्ला, पुष्टि गर्ला, होइन र? अब जतिसुकै अझ उफ्रिने हो भने त सुन्नु न,
भनेपछि अदालत यो राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा गरेको भिड देखेर प्रभावित नहुने अवस्था रह्यो।
हुँदैन, हुँदैन। किन हुँदैन भने यदि त्यो भयो भने त एमालेका जनता निक्ल्यो भने यो उसलाई छवि के अरे उदलाललाई के अरे हाम्रो होइन छवि जोशी के रवि जोशी, छविलाल अघि छविलाल जोशी, ए होइन होइन
रविलाई ऋषिकेश पोखरेल, छविलाल जोशी,
छविलाल जोशीलाई थुने नि त। एमालेका कार्यकर्ता भोलि अदालत घेर्न पुगे भने छोडिदिने त? छोडिदिने। अब त्यो के कार्यकर्ता भनेका चाहिँ उहाँ रासोपाको मात्रै छन्, एमालेका छैनन्, काङ्ग्रेसका छैनन् होला, माओवादीका छैनन् होला, सबैलाई थुना छ। 700-800 जनाले थुनिसक्यो त। गर्दै गर्दै ल्याउँदै ठुलो माछामा परे यी दुईजना। उनीहरूले पनि ठुलो माछा पक्रिनु भने आफै ठुलो माछामा परे। यी दुईटा ठुलो माछाबाट सुरु भयो। साना माछा त झिँगा मसिना त्यहाँ 700-800 छन् क्यारे होइन, ती खानेहरू।
हजुर,
अब ठुलाबाट पक्रिँदैछ। अब एउटा मेन अब नाइके भनिने, अब जो अब यहाँ नाइके के भन्ने, अब नाइकेलाई युज गर्ने, अब युज गर्ने भन्दा नाइकेको सोच हो त्यो, जे भन्यो त्यो मान्ने, अब नाइके नै भनौँ। उनी बाँकी छन्, उनी आइसकेपछि सबै कुरा थाहा होला। उनलाई पनि काहीँ न काहीँबाट झिकाउँछ। हेर्नुहोस्, सरकारले झिकाएरै छाड्छ र मलाई लाग्छ यो सरकारले कारवाही गर्छ।
हजुर,
र ढुक्क भएर एउटा कुरा के छ भने सरकारलाई सहयोग गर्नुहोस्। मलाई लाग्छ यो सरकारी पीडितको अब लगभग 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 अन्त्य अन्त्य हुँदैछ, यिनीहरूले पाउँछन्, ढुक्क हुनुहोस्।
हजुर,
किनभने यो हामीले सरकारको दायित्व कि त्यस्ता फाइनेन्सहरूलाई सरकारले चलाउन दिनु हुँदैन। दिइसकेपछि त्यो डुबेका पैसाहरूलाई कसरी उठाएर जनता माझ पुर्याउने, उनीहरूको पैसा फिर्ता गर्ने भन्ने कुरो सरकारको दायित्व हो, कुनै व्यक्तिको दायित्व होइन, कुनै एउटा पार्टीको दायित्व होइन।
हजुर,
त्यसकारण सरकारको दायित्व, सरकारभन्दा ठुलो यहाँ कोही पनि छैन। सरकारलाई दबाब दिनुहोस्, सरकारतिर लाग्नुहोस् होइन, सरकारलाई दबाब दिनुहोस् यतिखेर होइन, हामीलाई आफ्नो पैसा चाहियो, किन तैँले फाइनेन्स खोल्न दिस् त, हामीले तैँले दिएको अथराइज दिएको कम्पनीमा राखेको भन्न त पाइयो, सरकारलाई दबाब दिन पाइयो।
पाइयो।
तर एउटा पार्टीगत हिसाबले गएर चाहिँ हामी न्याय दिन्छौँ, हामी गर्छौँ भनेर त्यो जनता उचालेर लिएर गएर सरकारलाई दबाब दिन पाइँदैन गल्ती गर्नेहरूले। यो रासोपाले अहिले त्यही काम गरे, यो गलत काम हो। र
अन्तमा जाँदा जाँदा सर, यो रवि लामिछानेका समर्थकहरू जो यति बेला आन्दोलनमा उत्रिराखेका छन्, तिनीहरू आम कार्यकर्ताहरू, समर्थकहरू भनौँ, र राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँले भन्नुभयो अनुसारको नेतृत्व पङ्क्तिका सांसदहरू, नेतृत्व पङ्क्तिका नेताहरूलाई चाहिँ आजको कार्यक्रमबाट अन्तमा के सन्देश दिनुहुन्छ तपाईँ?
अब यो सन्देश के हो भनेदेखि हामी पनि हिजो उफ्रेको, रवि दाईकै बारेमा उफ्रेको, चितवनमा पिटाइ खाएको, चितवनमा जिताउन जाँदा पनि हामी कति लफडामा परेको, हामी गएको, हामीले गरेका हौँ।
हजुर,
हामीले गरेको कुरा आज तपाईँहरू गर्दै हुनुहुन्छ। हिजो हामीले गऱ्यौँ, आज तपाईँहरूले गर्नुभयो। हामीले पनि त्यतिखेर यथार्थ बुझेनौँ, तपाईँहरूले पनि आज यथार्थ बुझ्नु भएको छैन, नबुझी लाग्नु भएको छ। बुझ्नुहोस् होइन, गलत गरेका छन् भने रविलाई अदालतले सजाय दिन्छ, छैनन् भनेदेखि उनीलाई माफ अदालतले एउटा निर्दोष साबित गर्छ। हाम्रा भावी प्रधानमन्त्री हुन् उनी, हामी गर्वको साथ भन्छौँ। हामी फेरि पनि हामी सबै मिडियाकर्मीहरू लागेर उहाँलाई जिताउँछौँ, फेरि ल्याउँछौँ र मन्त्री बनाउँछौँ। हाम्रो यो एउटा हाम्रो चाहिँ प्रण हो होइन। र नेपाली जनताहरूले पनि हामीले यसै गरी नै हाम्रा साथीभाइले बुझिदिनु पर्यो कि रवि दाई यदि गल्ती गर्नु भएको छैन भने उहाँ निर्दोष भएर आएपछि फेरि हामी उहाँलाई प्रधानमन्त्री बनाउँछौँ, यदि गलत हो भने उहाँ थुनिनु जरुरी छ भन्ने तपाईँहरूले बुझिदिनुहोस् भन्न चाहन्छु। र नेताहरूलाई चाहिँ तपाईँहरू एउटा यस्तो ओहदामा पुगेको व्यक्तिहरूले तपाईँले सबै कुरा थाहा पाई थाहा पाई तपाईँहरूले सबै कुरा बुझी बुझी भोलि कानुन बनाउने तपाईँहरूले हो, भोलिका अरू पार्टीलाई सजाय दिने पनि तपाईँहरू नै हो। त्यसकारण तपाईँहरू सडकमा गएर उफ्रिनु भयो भने भोलि तपाईँभन्दा ठुला पार्टी यिनीहरू छन्, यिनीहरूले तपाईँहरूलाई छेक्यो भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँहरूलाई यो प्रश्न हो। भोलि तपाईँहरूभन्दा त यिनीहरू त धेरै ठुला पार्टी छन् अहिले, तपाईँहरूले यिनीहरूलाई लगेर थुन्दै गर्दा जसरी रविको लागि सोध्नलाई लिएर गयो, त्यसै गरी एमालेको काङ्ग्रेसको कसैलाई लानु होला तपाईँहरूले। त्यतिखेर यी पार्टीहरू उर्लेर तपाईँहरूलाई छेक्न आयो भने त्यो स्थितिमा यी कार्यकर्ता नेता आयो भने के गर्नुहुन्छ होइन? त्यतिखेर त्यसलाई पनि सम्झिनुहोस्, गल्ती गरेकोलाई अदालतले सजाय दिन्छ र निर्दोषलाई न्याय दिन्छ। यतिमा तपाईँहरूलाई मभन्दा बढी नै थाहा छ, तैपनि यो कुराहरू तपाईँहरूले मनन गर्नुहोस् एकचोटि र यो आन्दोलन सबै रोक्नुहोस्। जनताहरूको लागि तपाईँहरू राम्रो सोचेर जनताहरूको लागि राम्रो गर्न आएको हो भनेदेखि तपाईँहरूले यो आन्दोलन रोकेर अदालतलाई सहयोग गर्नुपर्छ।
होइन भनेदेखि तपाईँहरूभन्दा ठुला पार्टीहरू यहाँ धेरै छन् र तपाईँहरूले यदि यो देशलाई सुनिरहेको छु म जताततै यो देश बङ्गलादेश बनाउँछौँ यो भनिरहनु भएको छ। तोसीमाजीले भनेको कुराहरू पनि धेरै सुने। तपाईँको बुवाको घर होइन यो काठमाडौँ, यो नेपाल। म यहाँबाट पनि उहाँलाई भन्छु, यो तपाईँ घरको यो बुवाको घर होइन, यो नेपाल हाम्रो पनि हो। तपाईँले बङ्गलादेश बनाउनु भने तपाईँलाई सिरिया बनाउने हाम्रो पनि जिम्मा हुन्छ फेरि। त्यो चाहिँ तपाईँले विचार गर्नु होला होइन। तपाईँ त्यत्रो गरिमामय पदमा बसेर बङ्गलादेश बनाउँछु भन्दै नहिँड्नुहोस् होइन, बङ्गलादेश हुन्छ भन्दै नहिँड्नुहोस्। जुन नेपाली जनतालाई तपाईँहरूले सम्झाउनुहोस्, आफ्नो कार्यकर्तालाई सम्झाउनुहोस्, यो गर्नु हुँदैन, निर्दोष छन् भने दाइ आउँछन् भनेर प्रतीक्षा गरौँ, प्रतीक्षाको फल मिठो हुन्छ, यति भन्न चाहन्छु।
हस्, समय दिनु धन्यवाद सर, समय सम्मतको लागि।